मित्रहरू नमस्कार, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 43 लिएर म प्रस्तुत भएको छु र यस श्रृङ्खलामा शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितको तेस्रो भाग प्रस्तुत गरेको छु। यसभन्दा अगाडि शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित सामग्रीको पहिलो भाग र दोस्रो भाग तपाईहरु समक्ष आइसकेको छ र यो तेस्रो भाग, यसमा नियमावलीका नियम 11, नियम 12, नियम 13, नियम 14 र नियम 15 गरी पाँचवटा नियममा व्यवस्था गरिएका प्रावधानहरू सँग सम्बन्धित सामग्री समावेश गरिएको छ र यी नियमहरूबाट सोध्न सकिने सम्भावित प्रश्नलाई नमुना प्रश्नका रूपमा मैले सुरुमै उल्लेख गरेँ। यसो गर्दा पछि नियमावलीका व्यवस्थाहरू सुन्दै जाँदा तपाईहरुलाई यी प्रश्नहरूको उत्तर पहिल्याउन र सम्झिन पनि सजिलो होला भन्ने मेरो आशा एवं विश्वास छ। र यहाँ मैले केही प्रश्नहरू नमुना प्रश्नावलीका रूपमा उल्लेख गरेको छु। यी नमुना प्रश्नावली हुन्। यहाँ यी प्रश्नभन्दा थप प्रश्नहरू पनि बनाउन सकिने सम्भावना रहन्छ भन्ने कुरा मित्रहरूले ध्यानमा राख्नुपर्छ। प्रश्नहरू यस्ता छन्। शिक्षक सेवा आयोगबाट पदपूर्तिका लागि लिइने परीक्षा अन्तर्गत कुन कुन अवस्थामा उम्मेद्वारले बुझाएको दस्तुर फिर्ता हुन्छ? शिक्षक पदपूर्तिको अपाङ्गता कोटा अन्तर्गत दरखास्त दिन कसको सिफारिस आवश्यक पर्छ? शिक्षक पदपूर्तिको अपाङ्गता कोटा अन्तर्गत दरखास्त दिन कसले प्रमाणित गरिदिनुपर्छ? शिक्षक सेवा आयोगले पदपूर्तिका लागि विज्ञापन गर्दा दरखास्त पेश गर्न कम्तीमा कति दिनको समय दिनुपर्छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये महिलालाई कति प्रतिशत छुट्याइएको छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि महिलालाई छुट्याइएको कोटामध्ये दलित महिलाका लागि कति प्रतिशत छुट्याउनुपर्छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये महिलाका लागि छुट्याइएको कोटामा मुस्लिम समुदायका महिलाका लागि कति प्रतिशत छुट्याउनुपर्छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये आदिवासी जनजाति समुदायलाई कति प्रतिशत छुट्याइएको छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका लागि कति प्रतिशत छुट्याइएको छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये दलितलाई 9% छुट्याइएको छ भने अपाङ्गता भएकाका लागि कति प्रतिशत छुट्याइएको छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये पिछडिएको क्षेत्रलाई कति प्रतिशत छुट्याइएको छ? शिक्षक पदपूर्तिका लागि तोकिएको पाठ्यक्रममा संशोधन भएमा परीक्षाको मितिभन्दा कति समय अघि त्यसको जानकारी दिनुपर्छ? शिक्षक सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद तोकिएका वर्ग तथा समुदायलाई छुट्याइएको छ? शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि गरिएको आरक्षण व्यवस्थामा कति वर्षमा पुनरावलोकन हुने प्रावधान छ? यी प्रश्नहरू नमुना प्रश्नका रूपमा आए मित्रहरू। अनि यहाँ एउटा थप कुरो, मैले यहाँ पुनरावलोकन भन्ने शब्द उल्लेख गरेको छु। जताततै पुनरावलोकन भन्ने शब्द प्रयोग भएको पाइन्छ। पुनरावलोकनलाई अशुद्ध, व्याकरणले अशुद्ध भन्छ र त्यसको सही रूप चाहिँ पुनरावलोकन हो। यो पुनः र अवलोकन दुईटा शब्दबीच सन्धि भएर बनेको हो। ल, यो थप जानकारीसँगै लागौँ मित्रहरू नियम 11 तर्फ। पाठ्यक्रम परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया। उपनियम 1, आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिम हुन्छ। उपनियम 2। उपनियम 1 को प्रयोजनका लागि आयोगले विशेषज्ञ सहितको समिति गठन गर्न सक्छ। उपनियम 3। आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्छ। 11 क। शिक्षक सेवालाई समावेशी बनाउनु पर्ने। उपनियम 1। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाएका उम्मेद्वारहरू बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिन्छ। क. महिला 33%, ख. आदिवासी जनजाति 27%, ग. तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय 22%, घ. दलित 9%, ङ. अपाङ्गता भएका 5%, च. पिछडिएको क्षेत्र 4%। मित्रहरू, यहाँनिर विशेष ध्यान दिनुपर्ने कुरो के हो भने कुल पदमध्ये 45%लाई छुट्याएर त्यही 45%लाई महिला, आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने, दलित, अपाङ्गता भएका र पिछडिएको क्षेत्रका लागि भनेर विभाजन गरिएको हो। स्पष्टीकरण। मित्रहरू, यहाँ स्पष्टीकरण भनेर केही थप कुरो प्रश्न पार्ने व्यवस्था गरेको छ। यस नियमको प्रयोजनका लागि यो माथि जुन छुट्याइयो विभिन्न आरक्षित क्लस्टरलाई, अब त्यसैका लागि थप स्पष्ट पार्दैछ। 1. आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान भन्नाले आर्थिक र सामाजिक रूपमा पछाडि परेका आदिवासी, जनजाति, मधेसी, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान सम्झनुपर्छ। 2. पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला सम्झनुपर्छ। उपनियम 2। उपनियम 1 को खण्ड क बमोजिम महिलाको लागि छुट्याइएको 33% स्थानमध्ये 3% स्थान दलित समुदायका महिला र 2% स्थान मुस्लिम समुदायका महिलाका लागि छुट्याउनुपर्छ। उपनियम 3। उपनियम 1 को खण्ड ख, ग वा घ बमोजिम उम्मेद्वार हुने व्यक्तिले कुनै एक पदको लागि भएको विज्ञापनमा कुनै एक खण्डको समुदायको उम्मेद्वारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्छ, तर महिलाको हकमा यो व्यवस्था लागू हुँदैन। उपनियम 4। उपनियम 1 बमोजिम प्रतिशत निर्धारण गर्दा 1% भन्दा कम घाताङ्क फ्र्याक्सन आएमा त्यस्तो घाताङ्क जुन समूहको हकमा घाताङ्क आएको हो सोभन्दा लगत्तै पछिको समूहमा सर्दै जान्छ। यो दशमलवभन्दा पछाडि आएको अङ्क अर्को त्योभन्दा पछाडिको अर्को समूहका लागि सर्ने व्यवस्था यहाँ गर्यो। उपनियम 5। उपनियम 1 बमोजिम छुट्याइएको पदमा जुन वर्षको लागि विज्ञापन भएको हो सो वर्ष हुने विज्ञापनमा उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापनमा समावेश गर्नुपर्छ। उपनियम 6। उपनियम 5 बमोजिम विज्ञापन गर्दा पनि उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद सोही वर्ष खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा समावेश गर्नुपर्छ। 7। उपनियम 1 बमोजिम निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ। 8। उपनियम 1 को प्रयोजनका लागि आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका आदिवासी, जनजाति, मधेसी, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायको विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम हुनेछ। 9। उपनियम 1 बमोजिमको प्रतिशत बमोजिम पद संख्या निर्धारण गर्दा कुनै विवाद आएमा आयोगले गरेको निर्णय अन्तिम हुन्छ। 11। नियम 11 ख पद संख्या निर्धारण गर्ने। उपनियम 1। नियम 8 बमोजिम शिक्षा विभागबाट रिक्त दरबन्दीको विवरण प्राप्त भएपछि आयोगले रिक्त पदमध्ये खुल्ला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने प्रतिशतको आधारमा पद संख्या निर्धारण गर्छ। उपनियम 2।
उपनियम 1 बमोजिम खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पद संख्या निर्धारण गर्दा नियम 11 क बमोजिम पूर्ति हुने पद संख्या समेत निर्धारण गर्नुपर्छ। नियम 12, प्रतियोगिताका लागि विज्ञापन गर्नुपर्ने। उपनियम 1, आयोगले रिक्त शिक्षक पदपूर्ति गर्न आवश्यक विवरण खुलाई राष्ट्रिय स्तरको पत्रपत्रिकाको माध्यमबाट विज्ञापन गराउनुपर्छ। यसरी विज्ञापन गर्दा प्राथमिक तहको हकमा जिल्लागत र निम्न माध्यमिक तथा माध्यमिक तहको हकमा क्षेत्रीय स्तरमा विज्ञापन गर्नुपर्छ। 1 क, आयोगले शिक्षक नियुक्तिलाई व्यवस्थित गर्न विभिन्न चरणमा विज्ञापन गर्न सक्छ। 1 ख, उपनियम 1 क बमोजिम विज्ञापन गर्दा आयोगले पहिलो चरणमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा सम्वत 2063 साल वैशाख 11 गतेदेखि रिक्त रहेको शिक्षक पदको विज्ञापन गर्न सक्छ। उपनियम 2, उपनियम 1 बमोजिम विज्ञापन गर्दा ऐनको दफा 11 चको उपदफा 1 को खण्ड ग मा उल्लेखित परीक्षाको तरिकाहरूमध्ये कुन कुन तरिकाद्वारा प्रतियोगिता हुने हो सो समेत खुलाउनुपर्छ। उपनियम 3, उपनियम 1 बमोजिम विज्ञापन गर्दा दरखास्त पेश गर्नुपर्ने म्याद सामान्यतया 30 दिनमा नघटाई तोक्नुपर्छ। नियम 13, दरखास्त बुझाउनुपर्ने। प्रतियोगितामा भाग लिन चाहने उम्मेद्वारले आयोगबाट निर्धारित दरखास्त फारम भरी आयोगले तोकेको बमोजिमको परीक्षा दस्तुर दाखिला गरेको निस्सासहित विज्ञापनमा तोकिएको स्थान र अवधिभित्र दरखास्त फारम बुझाउनुपर्छ। नियम 13 क, समावेशी पदमा दरखास्त बुझाउने आधार। नियम 11 क बमोजिम छुट्याइएका पदमा दरखास्त दिँदा देहायका आधारमा दिनुपर्छ। क, आदिवासी जनजातिको सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको आधारमा। ख, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायको सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय भनी प्रमाणित भएको र त्यसरी नतोकिएसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय भनी प्रमाणित भएको आधारमा। ग, दलितका सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भएको आधारमा। घ, अपाङ्गता भएकाको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित भएको आधारमा। ङ, पिछडिएको क्षेत्रको सम्बन्धमा विज्ञापन भएको जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित भएको आधारमा। नियम 14, दरखास्तको छानबिन, प्रवेशपत्र आदि सम्बन्धी व्यवस्था। उपनियम 1, नियम 13 बमोजिम पर्न आएका दरखास्त छानबिन गर्दा रित पुगेको देखिएमा आयोगले सम्बन्धित उम्मेद्वारलाई प्रवेशपत्र दिनुपर्छ। उपनियम 2, आयोगले सामान्यतया कुनै पनि दरखास्त शर्त राखी स्वीकृत गर्दैन। उपनियम 3, यस नियमावली बमोजिम विज्ञापन वा परीक्षा रद्द गरिएमा वा उम्मेद्वारको दरखास्त अस्वीकृत भएमा उम्मेद्वारले बुझाएको परीक्षा दस्तुर फिर्ता हुन्छ, तर नियम 26 बमोजिम दरखास्त रद्द भएमा परीक्षा दस्तुर फिर्ता हुँदैन। नियम 15, स्वीकृत नामावलीको सूची टाँस गर्नुपर्ने। आयोगले दरखास्त दिने अन्तिम म्याद समाप्त भएपछि दरखास्त स्वीकृत भएका सबै उम्मेद्वारको नामावलीको सूची तयार गरी सूचना पाटीमा टाँस गर्नुपर्छ। मित्रहरू, यसरी यहाँ नियम 15 सम्मका सामग्रीहरू प्रस्तुत गरिए।
अब फेरि एकचोटि प्रश्न माथि उल्लेख गरिएका प्रश्नतिर फर्कौँ। यी प्रश्नहरूको उत्तर पक्कै पनि तपाईँले जानकारी पाउनुभयो भन्ने मेरो विश्वास छ। यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा प्रश्न छन्। यिनको उत्तर पक्कै पनि तपाईँले थाहा पाउनुभयो होला। अन्त मित्रहरू, यस सँगसँगै यो श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला हुन लागेको छ। तपाईँहरूले यो भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र थप सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूबाट सदा सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गरिरहेको छु। र यहाँ दिएका सामग्रीहरू ट्विटर र फेसबुकतिर पनि राखिएका छन्। ट्विटरमा न्युज नलेज को अकाउन्ट र फेसबुकमा न्युज नलेज पेज तथा न्युज नलेज ग्रुपमा गएर तपाईँले यी सामग्रीहरू पढ्न सक्नुहुन्छ। र मित्रहरू, यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।